प्रधानमन्त्री नरेन्द्र मोदी, भारतीय प्रधानमन्त्री, केही दिन अगाडिको नेपाल भ्रमण उहाँको सफल भएको छ। नेपाल भ्रमणमा नेपालीको मनमा उब्जिएका केही प्रश्नहरू मध्ये मेरो एउटा प्रश्न पनि उब्ज्याएको छु। यस भ्रमणमा शुक्रबारको राजकीय भ्रमणमा पाल्नुभएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई एउटा सन्देश दिन चाहन्छु। नेपाल भ्रमणको क्रममा सुरुका दिन उहाँलाई भव्यताका साथ सम्मान गरिएको थियो। त्यसपछि उहाँ जनकपुरको मन्दिरमा दर्शन गर्न जानुभएको थियो। लगत्तै उहाँ काठमाडौँ फर्किनुभयो र उपप्रधानमन्त्री तथा राष्ट्रपति विद्यादेवी भण्डारीज्यू शीतल निवासमा अवस्थित रहेको भवनमा उहाँहरूको भेटवार्ता कार्यक्रम भएको थियो। त्यसपछि हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको भेटवार्तामा भएका केही सहमतिका विषयहरू तथा अन्य इस्युहरूलाई लिएर केही कुरा अनुबन्धित गरिएको नेपाली मिडिया तथा राजनीतिक पार्टीका नेताहरूले उब्जाउनु भएको छ। यस विषयमा मेरो भनाइ, नेपालको पशु मुक्तिनाथ भ्रमणमा पाल्नुभएका नरेन्द्र मोदीज्यू उहाँको दर्शनमा र उहाँका कार्यकर्ता तथा भारतीय मिडिया रिपोर्टर पत्रकारहरूलाई मुक्तिनाथ क्षेत्रभित्र क्यामेराको प्रयोग गरी नकारात्मक दुर्व्यवहार गरेको भन्दै नेपाली मिडियाले युट्युबमा अपलोड गरिरहेको छ। यसै मध्येमा मेरो एउटा कुरा प्रस्तुत गर्न चाहन्छु। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको भ्रमण सम्मानपूर्वक भएको छ, तर 2072 सालको नाकाबन्दीको कुरालाई मध्यनजर गर्दै हामीले केही कुरा उब्ज्याउन खोजेका थियौँ, तर उहाँले त्यस कुरालाई, त्यस विषयलाई उहाँले प्रस्तुत गरिदिनु भएन र यस विषयमा मार्मिक सन्देश भनेको नेपालको बाटो, नाकाबन्दी र बेला बेलामा छिरिरहने मुसोको जस्तो दरबार भनेको छ। उहाँको तेस्रो पटकको भ्रमणमा भएका सम्झौताहरूलाई र केही चुनौतीहरूलाई लिएर बनेका केही नराम्रा तथा केही तिता सत्यहरूलाई केलाउँदै नेपाली जनताहरूले मिडिया समक्ष प्रस्तुत गरेका छन् र यस विषयमा उहाँको नजर हामी नेपालीमा परेको नकारात्मक हो कि सकारात्मक हो, यस विषयलाई छुट्याउन गाह्रो भएको छ। र नेपाली सीमा नेपालको सीमा र नेपाली मन आज बेचिएको छ। एमालेका नेता तथा प्रधानमन्त्री केपी शर्मा ओली एक समर्थन, अत्यन्त समर्थन भएका पार्टीको नेता मानिनुहुन्छ, तर पनि आज असफल भए जस्तो हुनुभएको छ। एक भारतीय प्रधानमन्त्री नेपालमा प्रस्थान गरे लगत्तै उहाँ दुईको भेटवार्तालाई सफल मानिए तापनि हामी 3 करोड नेपालीको मन चिसिएको छ भन्ने कुरा म प्रस्तुत गर्न खोजेको हुँ। हस्त, धन्यवाद।